सबैजनालाई नमस्कार। आज मैले लिएर आएकी छु स्कुलको टिफ़िन बच्चाहरूको। हरेक दिन नयाँ नयाँ भिडियोहरू लिएर म आउने नै गरेकी छु। आज पनि मैले यो मेरो लागि पनि नयाँ हो, किनभने मैले पनि यो भर्खर भर्खर मात्रै सिक्दैछु। मैले मेरो भाउजूबाट सिकेको, उहाँले बाबुको लागि टिफ़िन राखिदिँदै हुनुहुन्थ्यो। अनि त्यसपछि मैले त्यहीँ बसेर हेरेँ अलि टाइमसम्म के बनाउनु नै रहेछ भनेर हेरेको, तर खान मिल्ने राम्रो, बच्चाको लागि हेल्दी पनि र बच्चाले मजाले खाने, घरमा टिफ़िन लिएर पनि नआउने त्यस्तो किसिमको उहाँले खाजा बनाएर राखिदिनु भयो। मैले पनि त्यहीँबाट सिकिहालेँ एउटा खाजाको उपाय त। उहाँले सिकाए जस्तै गरी मैले सुरुमा आटालाई लिएकी छु। आटालाई थोरै थोरै पानी गरेर मैले मुछिदिएँ। आटालाई राम्रोसँग मुछेर मैले राखिदिएँ। एउटा ठुलो डो बनाएर मैले ढाकेर अलि टाइमको लागि राखेँ। राखिसकेपछि त्यतिन्जेलसम्म मैले यता कुकरमा आलुलाई पनि बोइल गर्न छोडिदिएँ। आलु लगभग मेरो बोइल भइसक्यो। अब त्यसपछि मैले आलुलाई निकालेर स्वादअनुसार नुन र अलिकति मात्रै खुर्सानी राखेर आलुलाई मिक्स गरेर रेडी गरिसकेकी छु। यता आलु पनि रेडी भइसक्यो। अब उता डो पनि रेडी भइसक्यो। अब मैले रेडी भइसकेको डोलाई सानो सानो गरेर गोलो गोलो बनाएर मैले यसको रोटी बनाउँदैछु। सुरुमा अलि ठुलो रोटी बनाउनु पर्छ। यसलाई ठुलो रोटी बनाइसकेपछि अघि राखेको आलुलाई पनि बिचमा सबै जतासुकै पुग्ने गरी, जसै हामीले तिहारमा फिनी रोटी बनाए जस्तै गरी यो आलुलाई जतासुकै पुग्ने गरी यो ठुलो रोटीमा आलु लगाउनु पर्छ। आलु लगाइसकेपछि अब यसलाई फिनी रोटीकै स्टाइल गरेर यसलाई गोलो गोलो गरेर सानसानो घुमाएर गोलो गोलो बनाएर यसलाई सबै घुमाउँदै घुमाउँदै लैसकेपछि यो लामो गोलो बनेर जान्छ। त्यसपछि यसलाई सानो सानो टुक्रा गरेर मैले चक्कुको सहायताले काटिदिएँ। त्यसपछि अब यसलाई तपाईहरूले बेलनाले बेल्न पनि सक्नुहुन्छ। मैले यसलाई बेलनाले बेलिनँ, किनभने सानसानो टिफिनको लागि रेडी गर्दैछु। मैले हातले नै थिचेर यसलाई अब मैले यता मैले काट्ने बेलासम्म उता मेरो कराईमा तेल तातिसकेको छ। मैले अब यसलाई सानो ग्यास गरेर दुईटा दुईटाको हिसाबले मैले यसलाई कराईमा छोड्दैछु। अब लगभग मेरो स्कुलको टिफ़िन रेडी भइसकेको छ। अब राम्रोसँग यसलाई सानो लो हिट ग्यास गरेर यसलाई पकाउनु पर्छ, किनभने यो आटा पनि भयो, भित्र आलु पनि छ, बच्चाहरूको लागि हो। अब यो सानो गरेर लगभग रेडी भइसक्यो, पाक्यो। बच्चाहरूले घरमा पनि खुवाउन सक्नुहुन्छ, स्कुलमा पनि पठाउन सक्नुहुन्छ, तपाईहरूले चटनीसँग पनि दिन सक्नुहुन्छ। मैले स्कुलको लागि हो, मैले सससँग राखिदिएकी छु। तपाईहरूले पनि एकचोटि स्कुलको टिफ़िन होस् या घरको खाजा होस्, तपाईहरूले एकचोटि बनाएर अवश्य खानुहोला र के कस्तो लाग्छ सुझाव सल्लाह कमेन्ट बक्समा गएर छोडिदिनु होला। धन्यवाद।